ल ल।
म त बच्चा बेबी।
बिचरा बेबीसँग रहेछ। ल दिनु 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 त क्याच गर्छ।
हे त दुध खा, हेर्न दुध खा बच्चाले।
अखान त हो। ए च्याप्पै क्याच।
ए हे त दुध खा भाइ।
है गाइस, हामी चाहिँ अब यो पाल्पाबाट यता बुटवल क्रस गर्ने हो। हामी चाहिँ त्यो झरीमा जनतन बुटवल आइयो ल। यति गएपछि बुटवल आइयो भन्न मिल्छ। यता अगाडि हामी चाहिँ ल पछाडि के छ भनिदेऊ न, के छ भनिदेऊ न, खबर के छ ल?
ओ मङ्की,
मङ्की त छ त के खिच न खिच।
ओ मङ्की मङ्की।
के खाइरहने? ए म्याङ्गो। ल दिनु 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 त क्याच गर्छ।
हे त दुध खा, हेर्न दुध खा बच्चाले।
अखान त हो। ए च्याप्पै क्याच।
ए हे त दुध खा भाइ।
नकराउन कति केटाकेटी जस्तो गरी।
यत्रोको बच्चा रहेछ नि त माथि पनि खा। हे त कसरी खा खाने?
वाओ ए फुस्क्यो।
क्या कहाँबाट आएको होला यो बाँदर?
यो केटी कस्तो कहाँबाट आउने हो र भनेको।
ए जय श्री।
वाह
जब खाना पास म त बच्चा बेबी।
बिचरा बेबीसँग रहेछ।
टिकटकमा भइहाल्यो। ए मैले दिएको गर्नु, मैले खिचिदिन्छु दे, यता दिन्छु।
हो देऊ त क्याच गरेर ल भनेर देऊ त। फाल फाल के च्या ढङ्ग छैन। सित्त फालिदिने एउटा सिधै सिधा फाल, सिधा पुऱ्याइदेऊ न। हे तेरी उही हान के स्याट्टै फालिदियो के। हो गुड। वाउ फुस्क्यो फुस्क्यो। उता उता। ओ सही क्याच। दिनदिनै बाँड्नुहुन्छ कि? ए
किन यहीँ जो बस्छ नि बाँदर?
ए खाना आएका।
खाना।
कस्तो राम्रो काम है।
सधैँ बाँडिदिनुहुन्छ।
यो संस्थाबाट हो कि व्यक्तिगत? होइन होइन, नजिस्काउ। यो केटाकेटी गर्ने यार, जिस्काउनु हुन्न के?
नयाँ मान्छे देखेको हुन्छ।
अँ कहाँ त्यसै यता खस्यो त।
तपाईँलाई के नै खाने यिनीहरूले?
अँ किन नचिनुन्, दिनदिनै दिनु हुँदो रहेछ, माया गर्छन् नि त। देवराज पाण्डे भन्नुभयो होइन? उहाँ देवराज पाण्डे, घर चाहिँ बुटवल रहेछ। उहाँले चाहिँ सिजन अनुसारका फलफुलहरू यसरी बाँड्नु हुँदो रहेछ मङ्कीहरूलाई है, बाँदरहरूलाई धेरै माया गर्नु हुँदो रहेछ। यस्तो धर्म चाहिँ सेवा गर्नु हुँदो रहेछ। खुसी लाग्यो कस्तो मजाले।
धर्म
आहा आहा फुस्क्यो फुस्क्यो फुस्क्यो। हामी चाहिँ बुटवलको यात्रामा थियौँ। ट्याक्क हामीले यहाँ चाहिँ आँपहरू बाँडिरहनु भएको रहेछ अङ्कलले।
यहीँ जो बस्छन्।
यिनीहरू जान्छन् चर्न, हिँड्छन् नि त।
टाइम पुगेपछि खाना आउँछ कि
अँ।
ए ठ्याक्क तपाईँले यही टाइममा दिनुहुन्छ अनि खान आउँछन्।
हजुर।
बानरलाई धपाउनु पर्छ भन्छ, मिमिक्री प्रकृतिका प्राणीहरू किन धपाउनु पर्यो? यिनीहरूको भाग खै त होइन, जसले पनि अर्ग्यानिक बाँदरको कुरो जङ्गलमा आँप फल्न नि हुन्न, केरा फल्न नि हुन्न, सबै मान्छेले खानुपर्छ। अनि यिनीहरू मान्छेको घरमा आक्रमण नगरेर कहाँ गर्ने त?
के खाने?
दोषी त मान्छे नै हो नि, होइन?
त्यही त हो।
कमसेकम मान्छेले केही गर्नु पऱ्यो। यो आँप खायौ, यो खोया चाहिँ जङ्गलमा लगेर फालिदेऊ, 10 वर्षपछि त्यो उम्रेर फल्छ।
हो।
अनि यिनीहरूले त खान पाए मान्छेले खाओस् होइन।
हजुरले यो चाहिँ के गर्नु फल्छ आखिर यो मान्छेबाट चाहिँ ऊ भएको भन्ने कुरो हो।
यिनीहरूले किनभने यिनीहरूको चाहिँ खानेकुरा नै मान्छेले लुटिदिएपछि अनि तिनीहरू मान्छे थिइन् त जाइ लाग्नु पऱ्यो।
हो, कस्तो राम्रो।
नमुना चाहिँ हुनुहुँदो रहेछ तपाईँ त।
आहा,
हो नि त, यसरी बाँदरलाई मान्छे गाउँमा आउँछ, धपाएर एउटा केही खाइदिने नि गाली गरेर बिजोग हुन्छ।
त्यो गर्नै पर्दैन।
हजुरले यस्तो सेवा गर्नुहुन्छ,
कस्तो राम्रो काम गर्नुभएको रहेछ। सबैजनालाई नमस्ते, म राजेश सेन। अहिले चाहिँ म बुटवलको यात्रामा थिएँ र यो ठ्याक्कै यो पाल्पादेखि यतापट्टि अब चाहिँ बुटवल प्रवेश गरियो। ठ्याक्कै गेटमा आउन साथ मैले देखेँ कि यहाँ बाँदरलाई चाहिँ आँपहरू बाँडिरहनु भएको थियो। एकजना अङ्कलले उहाँले बाँड्दै हुनुहुन्छ, खुसी लाग्यो अनि राम्रो लागेर मैले चाहिँ क्याप्चर गरेको छु होइन। अनि तपाईँलाई कस्तो लाग्छ, राम्रो लाग्यो भने अवश्य पनि सेयर गरिदिनु होला। उहाँले एकदमै राम्रो काम गर्नुभएको छ होइन।
एकदम राम्रो सेवा गर्नुभयो रहेछ होइन। यस्तो अब गर्ने मान्छे कमै भेटिन्छन्।
हो एकदम
हामीले चाहिँ अब बाँदर भनेपछि धपाउने, लखट्ने होइन, गाली गर्ने त्यस्तो टाइपको हुन्छ। हामी स्वयंले भन्छ। यहाँले चाहिँ एकदम फलफुलहरू हेर्नु त यी बाँडिरहनु भएको बाँदरलाई होइन। यो एउटा नमुना जो होइन। सबैले चाहिँ यो भिडियो हेरेर सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। धन्यवाद।
सबैमा यस्तै मन हुनुपर्छ, राम्रो मन हुनुपर्छ होइन।
एउटा राम्रो ठुलो मन विचार उहाँको चाहिँ एकदम स्वच्छ छ। उहाँलाई एकदम सेवा गर्नु हो, उहाँ सबभन्दा ठुलो धर्म नै यही हो भन्छु म त।
ल जाऊँ है, ल है त अङ्कल, ल कति राम्रो काम है।
ल गाइस, हामी चाहिँ
बटौली बटौली होइन।
अहिले बटौली आइसक्यौँ होइन। पानी आएको एकदम झरी लागेछ। ल बल्ल आइयो भनौँ होइन।
अनि भिडियो चाहिँ कस्तो लाग्छ, भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अहिले चाहिँ हामी रुच्दै भिज्दै एउटा भिडियो तयार गरेका छौँ, प्रतिक्रिया दिनु होला। अहिले चाहिँ अब बुटवल आइपुगेकोले चाहिँ हामी भिडियो अब इन्डिङ गर्दैछौँ है त गाइज। अब यता गोरै परोसनु मात्रै हामी। ल है त गाइज।